रगत पक्ष भएका खाली खुट्टा हिँडेर ऊ यो दोबाटोबाट कुन बाटो गयो होला? खाली खुट्टा हिँड्दा मेरो छोराका कलिला पैताला कति दुख्यो होलान्। सपनाको भारी महासागरको यात्री बनेर मेरो छोरा अहिले कहाँ पुग्यो होला? नमस्कार, नेपाली डायस्पोरामा फेरि पनि स्वागत गर्न चाहन्छु। एउटा कारुणिक दृश्य जो वर्तमान नेपालको जेन्जी आन्दोलनमा भएका हृदय विदारक घटनाले नेपाल लगायत सम्पूर्ण डायस्पोरा नेपालीलाई मर्मतुल्य बनाएको छ। नेपाली डायस्पोरा परिवार सम्पूर्ण मृत आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली सहित शोकाकुल परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। आजको लेख हामीले अनलाइन खबरबाट ऋषि बास्तोकोटीको लेखबाट साभार गरिएको हो। दोबाटाको जेन्जी जुत्ता जति प्रयास गर्दा पनि पार नपुगे उत्तीर्ण हुन नमिल्ने परीक्षाका नियमहरूभित्र बसेर जीवनका अनेक परीक्षा दिँदा दिँदा थाकेका एक असफल युवक भाषा परीक्षा उत्तीर्ण गरेपछि खलिहानको धान र गोठको लैनो भैँसी बेची बेची हातमा पासपोर्ट बोकेर कुनै नयाँ गन्तव्य भेटिन्छ कि भनी म्यान पावरको सहारामा एयरपोर्टतिर हानिएको थियो। गाउँ छोडेर ऊ फर्कन्न भन्ने खबर आयो। चोर्न भएन, ठग्न भएन भन्थ्यो। कहिले भारी बोक्थ्यो, कहिले बाटो खन्थे। रोगी बाको उपचार गर्नु थियो, छोराछोरी पाल्नु थियो, खुसीको अलिकति उज्यालो बाल्नु थियो। मजबुर युवकको मजदुर जीवनमा अरू कुनै ठुलो सपना थिएन। धानी नसक्नुका अस्वाभाविक चाहना पनि थिएनन्। खै उसले कसको पो के बिगार गर्यो होला, या त कतै कुनै आधीभेरीमा पर्यो होला। वृद्ध बुवा कुरिरहे, चिचिला छोराछोरीले उसैको बाटो हेरिरहे। ऊ पनि साँझ डेरामा फर्कन्न भन्ने समाचार आयो। कलिला सपनाहरू झोलामा हालेर बिहानै कलेज हिँडेको एउटा किशोर अक्सर प्रश्नहरूको पुलिन्दा बोकी हिँड्थ्यो। देशको मुहार फेर्नुपर्छ भन्थ्यो, नयाँ बिहान हेर्नुपर्छ भन्थ्यो। परिवर्तनको उज्यालो खोज्दै क्रान्तिको ज्वाला बोकेर उतै आन्दोलन गर्न पो गयो कि? यता उसको सपना कतै आधा बाटोमै अपहरित पो भयो कि? कलेजकै युनिफर्ममा कलिलो केटो हरायो भन्ने सूचनामा हुलिया आयो। प्रहरै प्रहरले, हारै हारले छिया छिया परेका भावुकता भन्दा पनि जिम्मेवारीले थिचेका 101 नौजवान छोराहरू सहरमा यसरी एकाएक हराएपछि आमाको छाती फतफती पोलेर आयो। मनभरि कालो बादल मडारेर मातृ वात्सल्य दुख्यो। आमाको मन न हो, सम्हालिन गाह्रो भयो। हराएका छोरा खोजी गर्न चोक चोक गल्ली गल्ली सोध्दै खोज्दै कराउँदै बरबराउँदै बोलाउँदै निस्किन आमा घाइते बगिनी बनेर। सहरमा पर कतै कोही युवक चिच्याइ झैँ लाग्यो। सुपरिचित स्वरबाट इन्कलाबको नारा गुन्जे झैँ लागिरह्यो। आमाको कानमा आफ्नै छोराको आवाज झैँ आइरह्यो। परबाट ठुला ठुला महलहरूमा ठोकिएर इन्कलाबको प्रतिध्वनि प्रतिध्वनित भइरह्यो। आवाजको पछि लागिरहन् आमा। आवाज झन्झन अघि बढिरह्यो, तर खै आफ्नो छोरा भेटिएन। बरु पर दो बाटोमा पुगेपछि देब्रे खुट्टाको जेन्जी जुत्ता भेटियो। जेन्जीको साइजको घरबाट निस्किँदा आफ्नै छोराले लगाएको जस्तो, हिँड्दा हिँड्दै तालुवा खिएको, कस्ता कस्तै तुना फाट्न लागेको, आलो रगतको टाठो लागेको दो बाटोमा अलपत्र आफ्नै छोराको जस्तो देब्रे खुट्टाको जुत्ता भेटेपछि आमाको मन सिरिङ्ग भयो। एक एक आफ्नो जुझारु जेन्जी छोराको आकृति आँखाभरि आयो र एकपछि अर्को प्रश्नहरूले छोपे। साँच्चै यो जुत्ता मेरै जेन्जी छोराको हो त? रगत पक्ष भएका खाली खुट्टा हिँडेर ऊ यो दोबाटोबाट कुन बाटो गयो होला?
खाली खुट्टा हिँड्दा मेरो छोराका कलिला पैताला कति दुख्यो होलान्। सपनाको भारी महासागरको यात्री बनेर मेरो छोरा अहिले कहाँ पुग्यो होला। दर्शकवृन्द, भर्खरै मात्र नेपालमा भएको जेन्जी आन्दोलनबाट उत्पन्न परिस्थितिले हाम्रो देश रोइरहेको छ। हाम्रो देश नेपालको समृद्धिको लागि हामी कामना गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। साथसाथै सम्पूर्ण मृतक आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।